कतिको स्पिरिचुअल हुनुहुन्छ?
स्पिरिचुअल मलाई लाग्छ मेरो यो कथा वाचन अथवा कथा भन्ने शैली अथवा कथा लेखन शैली भन्दा पनि मेरो अलिकति बढी साधना मेरो आध्यात्मिक साधना छ।
मैले लास्ट टाइम तपाईँसँग भेट्दाखेरि होइन, तपाईँको नेकमा साई बाबाको देखाएको थिएँ होइन, त्यो चाहिँ स्पिरिचुअल बिलिभले लगाउनु भएको हो कि या रिलिजियस हिसाबले लगाउनु भएको हो कि या तपाईँलाई एउटा आस्था विश्वास या त्यस्तो कुनै घटना घटेको छ जहाँ तपाईँलाई साँच्चीकै मान्छे एउटा स्पिरिचुअल भएपछि कतै न कतै केही न केही घटना घटेकै हुन्छ कि त्यो चाहिँ त्यस्तो केही भएर?
हो। हो, अवश्य नै भएको छ। जस्तै धार्मिक हिसाबले चाहिँ हामी हिन्दू धर्ममै जन्मेको कारणले हामी हिन्दू नै हौँ होइन। अनि हामीमा एउटा के किसिमको मानसिकता छ भने हामीलाई भगवान् मान्नुपर्छ अरे है भनेको आधारमा हामी भगवान् मान्छौँ नि खास त।
Oh, true, true.
अनि अर्को भगवान्प्रति डर छ। भगवान्प्रति डर के छ भने मैले भगवान् मानिनँ भने मलाई श्राप पो लाग्ने हो कि, अथवा गणेश मान्यो भने कृष्ण रिसाउनु भयो कि, एउटा खाले होइन त्यो भाव छ।
Oh, true, true.
तर ईश्वरको जति जति फर्म भए पनि ईश्वर तत्त्व एक मात्रै हुन्। त्यो त चाहे तपाईँको हृदयमा होस् चाहे मेरो हृदयमा होस्। संस्कृतमा एउटा श्लोक छ, सर्वजीव नमस्कारम केशवम प्रति गच्छति, अर्थात् मैले जसलाई गरेको नमस्कार पनि त्यही एउटा कृष्णलाई अथवा त्यही ईश्वरलाई जान्छ, केशवलाई जान्छ। मैले नम्रतालाई गरेको नमस्कार भनेको म भित्रको ईश्वरलाई गरेको नमस्कार हो।
Oh.
सर्वजीव तिरस्कारम केशवम प्रति गच्छति, अथवा मैले जसलाई गरेको तिरस्कार पनि मलाई नआउने तिरस्कार हो। त्यस कारणले प्रेम भावले सबैसँग रहनुपर्छ भन्ने यो उक्तिले जनाउँछ। अझ यसबाट के पनि पुष्टि हुन्छ भने ईश्वरको जुन फर्मलाई माने पनि हुन्छ। भक्त प्रहलादलाई चाहिँ सोधियो तेरो भगवान् कहाँ छ भन्दाखेरि भगवान् हरेक ठाउँमा हुनुहुन्छ होइन, कण कणमा हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, अम्निप्रेजेन्ट भन्छ भने हामी। तेरो भगवान् यो खम्बामा पनि छ भन्दाखेरि हुनुहुन्छ। उसले विश्वास गर्यो कि उसको विश्वासले मेनिफेस्ट गरे हो त्यो चाहिँ, उसको विश्वासले, त्यो हाम्रो लागि दृष्टान्त हो क्या, उदाहरण।
Okay.
त्यो विश्वासले चाहिँ यो खम्बामा पनि भगवान् छ भनेपछि भगवान् बाध्य पनि हुनुहुन्छ कि भक्त वत्सल हुन्छ भगवान्। भगवान्ले चाहिँ मेरो भक्तले हृदयबाट पुकारेपछि म जसरी पनि त्यो पुऱ्याउनुपर्छ र प्रकट हुनुपर्छ भन्ने त्यो एउटा भगवान् चाहिँ भक्तको प्रेमको अधीनमा हुनुहुन्छ। त्यो खम्बामा प्रकट हुनुभयो जब त्यो फुटाइयो नि, नरसिंह आएर, नरसिंह आधा नर आधा सिंहको त्यो आंशिक अवतार लिएर आउनुभयो र उदाहरण सेट भयो।
Simple.
यसले हामीलाई के दृष्टान्त देखाउँछ भने तपाईँ जुन फर्म जुन रूपमा मान्नुहोस् ईश्वरलाई, ईश्वर त्यहीँ हुनुहुन्छ। यो चिया राखेको यो भाँडो, यसमा ईश्वर छन् कि छैनन् भन्ने प्रश्न मिथ्या हो यदि तपाईँ ईश्वरमा विश्वास गर्नुहुन्छ भने। वास्तविक आध्यात्मिक हुनु र धार्मिक हुनुमा फरक छ।
फरक छ त्यही त।
रिचुअल र स्पिरिचुअल एकदम भिन्न कुरा हो। धुपबत्ती बाल्नु रिचुअल होला, कर्मकाण्ड होला, तर धुपबत्ती किन बाल्दैछु मैले होइन? त्यसले चाहिँ मैले मेरो मनको दुर्गन्ध हटाउँदैछु, सुगन्ध लिएर आउँदैछु र मेरो मनको विकारहरू मैले जलाएर राख बनाउँदैछु भनेर त्यो भावले बाल्यो भने चाहिँ ममा विकसित हुँदै जान्छ क्या, कि मैले नराम्रो फाल्दैछु फाल्दैछु। अनि तपाईँको यद भावम तद्भवति भन्छ होइन, जस्तो सोचे त्यस्तै बन्छ क्या। म शाहरुख खान जस्तै बन्छु भन्दै सोच्दै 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 आयो भने मेनिफेस्ट हुँदै, त्यो मेनिफेस्ट हुँदाखेरि ऊ त्यो त्यस्तै त्यस्तै हरकत गर्ने होइन, त्यस्तो थट Process उसको त्यस्तै हुने, ब्रेन एक्सर्साइज पनि त्यस्तै हुने हुँदै आउँछ।
True, true.
अनि होइन म एउटा गुन्डालाई आइडलाइज गरेको छ भने म त्यस्तै हुन्छु भन्यो भने उसको हरकतहरू पनि त्यस्तै हुँदै आउँछ। भनेपछि एउटा मान्छेले जस्तो बन्छु भनेर विचारहरू सञ्चित गरिराख्यो, उसको इन्द्रियहरूले पनि त्यसरी निर्देशित गर्छ उसलाई कर्म गर्नको लागि, अनि इभेन्चुअली ऊ त्यस्तै हुँदै आउँछ। त्यस कारणले मैले ईश्वर कहाँ प्राप्त गर्छु भनेर त्यो स्पिरिचुअल सिकिङ गरेर मैले कपमा गर्छु भने निरन्तर गर्नु पऱ्यो। यो कपलाई नै मैले मेरो ईश्वरको तत्त्व मानेँ भने यो ईश्वरमा भोलि मैले रातो लेपन गरिदिएँ भने मलाई ईश्वरप्रति श्रद्धा बढ्छ। त्यस्तै गरी मेरो हकमा मेरो लाइफमा यति धेरै इन्सिडेन्टहरू भएको छन् जुन इन्सिडेन्टहरूले गरेर चाहिँ मलाई भगवान् श्री सत्य साई बाबाको फिजिकल फर्म भन्दा पनि त्यो स्पिरिचुअल Form, उहाँले दिएको टिचिङ्स, त्यसले चाहिँ मलाई एकदम आकर्षित गर्यो।
Okay.
फिजिकल फर्मप्रति त मलाई एकदम प्रेम छँदैछ, तर त्यो फिजिकल फर्मलाई मैले प्रेम मात्रै गरिरहेँ, फर्मलाई मात्रै प्रेम गरेँ भने मेरो 33 कोटी देवतामा एउटा देवताको अर्को आकार थपिएको होला, तर मैले टिचिङ्स मानेँ भने चाहिँ म पहिलाभन्दा बेटर साइक्लिस्ट हुन्छु कि भन्ने मलाई त्यो हेक्का भयो।
ओहो।
त्यो टिचिङ्समध्ये एउटा टिचिङ्स जुन म जहिले पनि याद गर्छु कि अरूले गरेको नराम्रो र आफूले गरेको राम्रो बिर्सिदिनुपर्छ, जिन्दगी चाहिँ पिसफुल बित्छ भन्ने। त्यो त एकदमै गाह्रो काम पनि हो, एकदम राम्रो पनि हो नि। अरूले गरेको नराम्रो कसरी बिर्सिने होइन, त्यो बिर्स्यो भने त रिभेन्ज उत्पन्न हुँदैन, र आफूले गरेको राम्रो बिर्सिदियो भने अहमता त्यो मेटिन्छ, त्यो बिर्स्यो भने होइन।
ट्रु।
मान्छे अहङ्कारी भएन भने त त्यसै राम्रो, आज रामनवमी होइन, अनि भगवान् श्री राम र रावणमा के फरक थियो भन्ने त्यो यदा कदा आइरहन्छ नि सोसियल मिडियामा पनि।
हो,
रामसँग पनि उत्तिकै शक्ति थियो होइन, रावणसँग।
अझ रावणसँग धेरै शक्ति थियो भनेर भनिन्छ।
भगवान् श्री रामको इष्टदेव को थिए भन्दा पनि रावणको इष्टदेव महादेव थिए, महादेवको अनन्य भक्त थिए। तर पनि किन चाहिँ अन्त्यमा त्यो दुर्गति भयो भन्ने प्रश्नमा उनीसँग एउटा गोडा बढी थियो किन ऊ अहङ्कार थिए भन्ने त्यो प्रश्न साधारण उत्तर छ नि त। त्यस्तै मान्छेमा अहङ्कार भयो भने उसको पतन हुन्छ, जतिसुकै ऊ विद्वान होस्, जतिसुकै क्षमतावान होस्, जतिसुकै धनवान होस्, त्यस कारणले त्यो अहङ्कार निमिट्याउनु पार्नुपर्छ भने अब फेरि हामीहरू एकदमै ज्ञानी धर्मात्मा पनि होइन कि, मतलब यति चाहिँ हेक्का हुन्छ कि नराम्रो त छौँ हामी, तर नराम्रो मध्येको अलिकति कम नराम्रो गर्नु भन्ने त हो नि। यो जर्नी नै त्यस्तै हो।
हो, फेरि यस्तो पनि जस्तो लाग्छ, किनभने हाम्रो अब हुर्काइ हुन्छ नि घरमा एउटा माहौल होइन, बच्चैदेखि त्यो देख्दै आएको, अनि बिचको साइड अघि पनि हामीले सबै टिमले त्यही कुरा गर्दै बसिरहेको थियो होइन, किन स्पिरिचुअल छ, लाइक हामी यस्तो बेलामा जन्मियो टाइपको कुरा पनि भइरहेको थियो यहाँनिर। मेबी अब ब्रोटअप जस्तो पनि लाग्छ, हामी त्यही हुर्काइमै भयो अनि फलो गर्नु पनि राम्रो हो जस्तो पनि लाग्छ। तर कतिवटा ठाउँमा चाहिँ नेपालकै केसमा, नेपाल इन्डिया कुरा गर्दाखेरि चाहिँ रिलिजन कुराले गर्दाखेरि एकदमै धेरै इफेक्ट परेको छ जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। अनि स्पिरिचुअल हुनु चाहिँ बेस्ट हो होइन, रिलिजनमा पनि अलिकति धार्मिकमा पनि अलिकति ज्ञान भयो भने चाहिँ बेस्ट जस्तो लाग्छ। अब I don't know, यो कुरा जति गऱ्यो भने पनि त्यति
वास्तवमा त्यो सम्प्रदायको कुरा हो, जुन सम्प्रदायले धर्मको मर्म बुझ्दैन त्यहाँ दङ्गा फसाद हुनु अथवा माफ गर्नुलाई विभेद हुनु त्यो नौलो कुरो होइन। धर्मात्मा हुनु र पुण्यात्मा हुनुमा अलिकति फरक छ। त्यस्तै धर्म भनेको तपाईँले गर्नुपर्ने सत्कर्म हो। खुर्सानीको धर्म के हो? पिरो हुनु हो नि होइन।
पिरो हुनु।
पिरो भएन भने हामी राम्रो खुर्सानी भन्दैनौँ अगेन।
True, true.
त्यस्तो मान्छेको पनि धर्म हुन्छ भनेको मानवीय मूल्य, सत्य, धर्म, शान्ति, प्रेम, अहिंसा भनेको सत्यमा अडिग हुनु पऱ्यो।
ओके.
धर्म भनेको आफ्नो कर्म चाहिँ राम्रो इमान्दार भएर निर्वाह गर्नु पऱ्यो। जस्तै एउटा मान्छेलाई मन वचन कर्मले चोट नदिनु धर्म हो। प्रेम भनेको सबैलाई समान व्यवहार गरेर कुनै पनि आशा नराखिकन गर्ने व्यवहार। शान्ति भनेको आफू पनि शान्त, त्यो आफ्नो शान्ति चाहिँ जोगाइराख्नु पऱ्यो, डिस्ट्र्याक्ट किन हुन दिने, र अरूको पनि शान्तिको ख्याल गरिदिने होइन।
हो, ट्रु। ट्रु।
अनि सत्य, धर्म, शान्ति, प्रेम, अहिंसा भनेको मन वचन कर्मले कसैलाई हिंसा नगर्ने। यति गऱ्यो भने त अनि मान्छे त्यो मान्छे दैवत्वकरणमा अगाडि बढिहाल्यो नि,
It's true. मलाई एउटा कुरा कस्तो याद आयो कि हामीलाई सानो हुँदाखेरि बाबाले भन्नुहुन्थ्यो कि के भन्छ, इख नभएको मान्छे र बिख नभएको सर्पलाई कसैले पनि टेर्दैन, काम लाग्दैन अथवा कसैले पनि टेर्दैन भन्नुहुन्थ्यो।
काम लाग्दैन भन्छ होइन।
अनि त्यतिखेर सोच्दाखेरि चाहिँ अब होइन इख लिएर काम गर्नुपर्छ। अब अहिले धेरै कुराहरू बुझ्दै आएको छ। तपाईँलाई चाहिँ लाइक
लाग्छ मलाई त्यो कस्तो हो भने इख भनेको चाहिँ म त्यसलाई सिद्धाउँछु भन्ने इख चाहिँ हुँदैन होइन। म कम्तीमा पनि हिजोभन्दा आज त खतरा मान्छे बन्छु भन्ने इख चाहिँ हुनुपर्छ।
ओके,
आफूसँग आफ्नो कम्पिटिसन राख्नुपर्छ जस्तो लाग्छ मलाई, च्यालेन्ज क्या। म जहिले पनि त्यही ठाउँमा बस्ने हो र म त माथि उठ्नु पऱ्यो, त्यस्तो म चाहिँ त्यस्तो लाग्छ। म पहिला पहिला त त्यस्तो हुन्थ्यो कि अरूसँग हुन्छ नि, पहिला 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 जब स्पिरिचुअल थिइनँ म, त्यो हाम्रो एउटा हुर्काइ त्यो समाजको संस्कारले पनि हो क्या, उसले यति पर्सेन्ट मार्क्स ल्याएर आएको छ तँ चाहिँ फेल हुने अथवा तँ चाहिँ नराम्रो, त्यो इख भयो।
कसैलाई देखाउनेको लागि केही गर्नु भएको छ? त्यही भएर हो इख।
त त्यो इख भन्दा नि म यसरी स्कुलिङ भएन, पेरेन्टिङ यस्तो हुनुपर्थ्यो खास। मार्क्सको चिन्ता नगर, त आफ्नो चाहिँ ज्ञानबाट के कुरामा खुसी लाग्छ त्यसमा चाहिँ डिप हो, अथवा सङ्गीत सिक्छस् भने ल सङ्गीतमा राम्रो गर, कम्तीमा पनि पास चाहिँ गर है, उसले त्यसमा गरिखान्थ्यो क्या।
ओके।
ल प्रेसर के भन्दा सङ्गीत भने पछि गर्ने, त चाहिँ त्यस्तै त्यति नम्बर ल्याएछ त्यति डिस्टिङसन ल्याउनै पर्छ, यो गर्नै पर्छ, उसलाई प्रेसर भयो। सबैजनाको दिमाग उही हुँदैन, सबैजनाको ब्रेन त्यसरी नै डेभलप भएको हुँदैन। त्यो कुराको पेरेन्टिङ हुनु जरुरी छ।
सत्सङ्ग चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ?
सत्सङ्ग भनेर तपाईँको लिटरल्ली सबैजना सँगै बसेर यो
लाइक सत्सङ्गको प्रपर लाइक सत्सङ्ग भनेको चाहिँ के हो?
सत्सङ्ग भनेको सज्जनहरूसँगको सङ्गत होइन, साधारण जरुरी छ, जस्तो सङ्गत उस्तै रङ्गत भनिएको छ नि होइन।
ओके, जरुरी छ।
हाम्रो ट्रान्सफर्मेसन चाहिँ तिन प्रकारको हुन्छ क्या, रूपान्तरण। यो एज अफ इन्फर्मेसनमा age of transformation is very important. जस्तो अहिले त सूचनै सूचना छ नि, तपाईँ मोबाइल स्क्रोल गर्नु त होइन, के के पार्टी के के खबर कुन्ने केबाट कति न्युज आइरहन्छ नि, फ्याक्ट हो अथवा होइन होइन, त्यो आफ्नो ठाउँमा छ, तर धेरै इन्फर्मेसन आइरहन्छ अनि हामी यति धेरै इन्फर्मेसन कन्ज्युम गरिसक्यौँ कि हामीमा क्रिएटिभिटीको लागि ठाउँ नै छैन क्या, किन हामीले अननेसेसरी इन्फर्मेसन राखिरहेको छौँ।
ओके, राम्रो नराम्रो सबै। ओके।
एउटा दराजको लिमिटेसन हुन्छ, त्यहाँ भयो भरको सबै लुगा बोरा सबै कोच्यौँ भने राम्रो सफा लुगा राखौँ भने ठाउँ हुँदैन नि त, त्यसको लागि त बोरा फाल्नु पऱ्यो होइन।
True. True.
चाहिँ हामीले इन्फर्मेसन यति धेरै कन्ज्युम गरिरहेको छौँ कि त्यो बोरा फोहोर सोहोर सबै राखिरहेको छौँ कि त्यसको लागि त राम्रो इन्फर्मेसन राख्ने हामीसँग कन्ज्युम गर्ने ठाउँ नै स्पेस नै बाँकी भए आउँदैन।
Okay.
त्यस कारणले यो एज अफ इन्फर्मेसन मात्र होइन, एज अफ ट्रान्सफर्मेसन हो। तिन खाले ट्रान्सफर्मेसन जरुरी छ, एउटा स्पिरिचुअल ट्रान्सफर्मेसन, एउटा एसोसिएसनल ट्रान्सफर्मेसन अनि एउटा इन्डिभिजुअल ट्रान्सफर्मेसन। भनेको तपाईँको हेर्ने चेत होइन, आध्यात्मिक आँखा चक्षु, ज्ञानको चक्षु चाहिँ परिवर्तन गर्नुपर्छ। तपाईँले हेर्ने जस्तो दृष्टि उस्तै सृष्टि हो नि त।
Oh, yes.
यदि खोट छ भने दृष्टिमा छ, सृष्टिमा छैन। एउटा कथा याद आयो मलाई भनौँ, सानो छोटो होइन।
हुन्छ, प्लिज।
एउटा गाउँमा एउटा राज्य भनौँ, सानो राज्यको राजा अब मालिक हुनुहुन्छ, उसलाई समस्या थियो। अनि उसको गुरुलाई सोधेछ, मलाई यहाँ आँखामा समस्या भइरहेछ, गाह्रो भइरहेछ। त्यसो भने तिमी हरियो मात्र हेर, हरियो देख्दाखेरि चाहिँ तिमीलाई शीतल हुन्छ, राम्रो हुन्छ। अनि गुरु निस्केछन् आफ्नो भ्रमणमा, एक महिनापछि फर्केर आउँदा सबै हरियो, मान्छे पनि समातेर हरियो बनाइरहेको थियो क्या त्यहाँ, पोल सोल भित्ता घर सबै हरियो।
ए ए ओके।
राजालाई गएर सोधेँ, के गाउँ त पुरै हरियो छ, के गर्यो भनेर। अब हजुरले हरियो मात्र हेर्नुभयो भन्नुभयो, म सबै हरियो बनाइदियो भने। एलाटा तिमीले हरियो चस्मा लगाएको भए सबैलाई हरियो बनाउनै पर्दैन थियो भन्नुभयो होइन। एउटा दृष्टान्त के हो भने परिवर्तन अरूलाई गर्ने होइन, परिवर्तन आफूबाट सुरु गऱ्यो भने सबैजनासँग चलाइरहनु पर्दैन, सबैलाई चलाउनु जरुरी छैन, सबैसँग आशा राख्नु जरुरी छैन भन्ने एउटा दृष्टान्त हो। हुन त एउटा कथन मात्रै हो। यसको तात्पर्य के हो भने यदि फेरि पनि भने यदि खोट छ भने यो दृष्टिमा छ, सृष्टिमा छैन।
ओके।
त्यस कारणले यो ट्रान्सफर्मेसनमा पनि स्पिरिचुअल ट्रान्सफर्मेसन, त्यसले चाहिँ हामीलाई आध्यात्मिक दृष्टिकोणले हेर्न सिकाउँछ।
ओके।
त्यसको साधनाहरू भनेको सत्सङ्ग, जप, ध्यान, प्रार्थना, योगा विभिन्न छन्।
सत्सङ्ग।
आफूलाई कुन मनपर्छ, कुन सहज हुन्छ, कुन गर्दा आफूलाई इफेक्टिभ हुन्छ, त्यो आफ्नो व्यक्तिगत प्रेफरेन्सको कुरा हो। अर्को भनेको एसोसिएसनल ट्रान्सफर्मेसन, अर्थात् तपाईँको सङ्गत होइन, तपाईँ कस्तो सङ्गतमा हुनुहुन्छ, तपाईँलाई सङ्गतले एकदमै धेरै असर पार्छ कि तपाईँको थट प्रोसेस, तपाईँको बानी व्यवहार, तपाईँको बोल्ने शब्दहरू एकदमै त्यसले चाहिँ धेरै असर गर्छ। अनि अर्को भनेको इन्डिभिजुअल ट्रान्सफर्मेसन, आफ्नो व्यक्तिगत रूपान्तरण। यति भयो भने जगत
इजी हुन्छ एकदमै।
तपाईँलाई हुन त मैले सिकाउनै पर्दैन, तपाईँ अब आफै यति धेरै अध्यात्ममा।
छैन, त्यो देखिने मात्र हो, के पनि छैन त्यस्तो। होइन, मैले होइन, कस्तो भन्नाले यस्तो हुँदो रहेछ, तपाईँले भने जस्तो सत्सङ्ग जुन एउटा कुरा भयो नि, अब सत्सङ्ग नै हो यो।
अहिले पनि हामी सत्सङ्ग नै गरिरहेको छ।
मैले भने नि यो कुनै पनि इन्टरभ्यू होइन, केही पनि होइन, जस्ट कन्भर्सेसन, एउटा फ्री फ्लोमा हामी सत्सङ्ग गर्छौँ। यहाँ एकदम रमाइलो हुन्छ, एउटा एनर्जी, राम्रो एनर्जी आओस् भनेर हो होइन।